एमालेको नेता महेश भन्दैले बारम्बार जेनजी साथीहरूलाई धम्की दिइराख्नु भएको छ। तपाईँ होस गर्नुहोस्, तपाईँलाई अझै यतिले पुगेको छैन भने अझै कस्तो क्रान्ति चाहिएको छ तपाईँलाई? तपाईँको घरमा गएर थुतेर सडकमा घिसारेर हान्न सक्ने म जनक परियारसँग ल्याकत रहेको छ, नोट गरेर राख्नुहोस्। म तपाईँसँग भेट्न तयार छु, आउनुहोस्, सिङ्गल सिङ्गल तपाईँहरू म फिल्डमा भेटौँ, तपाईँहरू म भेटौँ। अझै पनि जेनजीले बलिदान गरेको तिमी जस्ता हत्यारा सरकारहरूलाई कारबाही गर्नुपर्छ। केपी ओली कहाँ हो लुक्नु भएको छ? हत्यारा केपी ओलीलाई तत्कालै यो अन्तरिम सरकारले गृहमन्त्री ओम प्रकाश अर्यालले उहाँलाई कहाँ छ खोजेर गिरफ्तार गरेर कारबाही गर्नु पर्यो। यिनीहरूको अरबौं खरबौं कालो सम्पत्ति, देशलाई कङ्गाल बनाएको सम्पत्तिलाई उच्चस्तरीय आयोग, छानबिन आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ, संसद भवन बनाउनुपर्छ। यिनीहरूको सम्पत्ति अथाह छ, कालो धन देशलाई कङ्गाल बनाएको, यिनीहरूलाई हामीले त्यत्तिकै छोड्दैनौँ। यिनीहरूसँग एक एक हिसाब लिनेछौँ हामीले, एक एक हिसाब हामीले यिनीहरूसँग लिनु छ। अझै यिनीहरूसँग बाँकी नै छ, अझै पनि केही गर्छु भने अझै धम्की दिने, तिमीहरूको धम्की अब चल्दैन। जेनजी साथीहरू डराउँदैनन्, तिमीहरूलाई याद रहोस्, जेनजी साथीहरू कदापि डराउँदैनन्। त्यस कारणले गर्दा अब हामीले तत्कालै यिनी हत्याराहरूलाई, आतङ्कहरूलाई कारबाही गर्नुपर्छ। केपी शर्मा ओलीलाई, त्यस पछाडि रमेश लेखकलाई, महेश बस्नेतलाई, काठमाडौँ जिल्लाको सिडिओलाई तत्कालै यिनीहरूलाई फोहोरमा जगाएर यिनीहरूलाई कारबाही गर्नुपर्छ। यिनीहरूलाई कारबाही यो अन्तरिम सरकारले गर्न सकेन भने जेनजीलाई जिम्मा दिनुहोस्। जेनजीले यिनीहरूको घरमा थुतेर यिनी मुलाहरूलाई सडकमा घिसारेर जेलमा हाल्न हामीसँग ल्याकत हैसियत छ। के गर्नुपर्छ हामी बाध्य छौँ। कुनै पनि माइकलासँग हामी डराउँदैनौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि विज्ञता छ, हामी पनि देशलाई कायापलट बनाउन सक्ने हामीसँग ल्याकत हैसियत छ, हामी गर्न सक्छौँ। कुनै पनि माइकलालहरू, कुनै पनि धम्की, तिमीहरूका टोले गुन्डा, तिमीहरूका भरौटे गुन्डाहरूसँग हामी डराउँदैनौँ, तिमीहरूको धम्कीसँग डराउँदैनौँ। तिमीहरूलाई कहाँ भेट्नुपर्छ? शहीदहरूको सपना पुरा गर्नु छ हामी। हजारौँ घाइतेहरू छन्, उनीहरूलाई राम्रो उपचारको व्यवस्था गर्नु छ। हामी जुन प्रकारको जेनजीहरूलाई, तपाईँहरू जेनजीहरू एक ठाउँमा हुनुहुन्न, विभिन्न धारमा जेनजीहरू अहिले बाँडिनु भएको छ भन्नुहुन्छ। हामी जेनजीहरू सबै एक ठाउँमा छौँ। अब हामी एक ठाउँमा आएर जेनजीहरूको माग पुरा गर्नु छ। हामीलाई जुन देशको लागि बलिदान दिएका जेनजी साथीहरूको सपना पुरा गर्नु छ। त्यस भए कारणले गर्दा हामी स्वार्थको लडाइँ होइन, हामी देशको परिवर्तन चाहेका छौँ, यहाँको बेरोजगारीहरूलाई हटाउन चाहेका छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहेका छौँ। हामीले तस्करहरूलाई जुन प्रकारको यहाँ जुन हिजोको दिनमा रबाई गएका थिए त्यो समस्यालाई हामीले पर्दाफास गर्नको लागि हामी अझै पनि जेनजीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढिरहेका छौँ। जुन प्रकारको सुदन गुरुङले जुन जेनजीको नेतृत्व गर्नुभयो, उहाँ हामी सबैको एउटै माग छ, यो देशलाई युवाले रोजेको जस्तो खोजेको जस्तो बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। कुनै पनि हामी एउटा विषयवस्तुबाट कुनै जेनजीको अर्कै अर्कै धारबाट हामी बाँडेका छैनौँ।